हेलो साथीहरू, नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आजको मेरो यस भिडियोमा। तपाईहरुले कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। र धेरै साथीहरूको साथ सपोर्ट मिलिरहेको छ र अझै कोही साथी नयाँ हुनुहुन्छ र आज मात्रै मेरो भिडियो फर्स्ट टाइम यदि तपाईले हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। र आज हामी आमा छोरी निस्केका छौँ यात्रामा। हामी कहाँ जाँदैछौँ हेर्दै गर्नुहोस् अनि तपाईँ पनि पत्ता लगाउनुहोस् है त।
बरुसँगै भन्नु नि यताबाट।
हामी छौँ यात्रामा र छोरी निदाइरहेकी छिन्। बच्चासँग यात्रा गर्न अलिकति कठिन हुन्छ नै है। र आज हामी जाँदैछौँ यहाँबाट बागलुङ। हामी चाहिँ पोखरा जानको लागि एयरपोर्टमा जाँदैछौँ। हामी चाहिँ यति बेला जाँदैछौँ भैरवा। र म चाहिँ अब भिडियो साउन्ड भन्दा पनि अहिले मैले चाहिँ अब भिडियोको लागि चाहिँ गर्दैछु र बच्चा भइसके पछाडि हेर्न कति गाह्रो छ है। एनिवे मेरो छोरी पनि ब्याकग्राउन्डमा बोलिरहेको छ मसँग, उनको पनि साउन्ड आइरहेको छ। हेलो गाइज भन न। ओके। र हामी चाहिँ एयरपोर्टभित्र छिरिसक्यौँ र टिकट चेकिङ भइसक्यो, ब्याग पनि चेक भइसक्यो र अब चाहिँ हामी वेटिङमा छौँ र प्लेन अलिकति डिले हुन्छ कि जस्तो लागिरहेको छ। र मेरो छोरी खाँदैछन् पानी, पानी भन्दा पनि पानी खाएको ग्लासमा चाहिँ उनी खाँदैछिन्।
के खाएको त?
यसलाई के भन्छ
त्यस्तो पनि खान्छन्, त्यो पानी हो र अनि चिज बल हो त्यसमा त।
मैले बिर्सेँ है, यसलाई के भन्छ बच्चाहरूको खाने। एनिवे हामी चाहिँ वेटिङमै छौँ र अब लेट पनि हुँदैछ। यसै बिचमा छोरीले भेटाइसकेकी छिन् बिरालो, उनको मनपर्ने पेट भन्नुपर्छ है, एकदमै मनपर्छ उनलाई।
कसै यही लास्ट चक्कर मिठाई न्यु इयरमा
त्यो बिरालो हेर्दैछिन्, बिरालोले खाँदैछ पानी। अनि छोरीले चाहिँ अब बिरालोले आफूले
नचलाऊ है, खान देऊ नछोपेन लाजा त्यस्तो खान्छ तल खोला खालो छ्या म्याउलाई देऊ, यहाँ झोलाबाट दिन्छु भइरहेको त्यस्तो खान्छ नि।
खाएको के भन्छ है, मलाई दिमागमै आएन कि एउटा कुरकुरे हुन्छ अनि यसलाई के भन्छ भने पछाडि अझै पनि आएन, सरी। र यो रहेको छ हाम्रो टिकट।
हो म्याउले खाने हो त्यो, तिमीले खाने होइन। भुइँको तिमीले खान्छ?
बेला चाहिँ हामी छिर्नको लागि
अब च्यात्ने त्यो नगर।
बसिरहेका छौँ। एकैछिनमा प्लेन आउने कुरा छ। 1 बजेर पनि 51 मिनट भइसकेको छ र
ल बल्ल प्लेन आएको छ है। अब 12:50 को टिकट
अझै छिटो भइपर्ने हुन्छ।
र नेपालको एयरलाइन्स।
टिकट हो 12:50 को र अहिले चाहिँ 2 बजिसकेको छ। अझैसम्म पनि फ्लाइट चाहिँ हुन सकेको छैन। अझै यो काठमाडौँको लागि यो प्लेन गएको छैन भनौँ न है। मेबी यो गए पछाडि अर्को आउने होला अनि बल्ल हाम्रो पालो आउने होला। यसरी त कति बेला पुगिन्छ त हामी पोखरा। अब गाडीमा भन्दा पनि प्लेनमा अलिकति सहज होला होइन, टाइममा पुगिएला, छोटो यात्रा होला, छिटो पुगिएला भन्यो है। अब 12:50, 1 बजे, 1:30 बजे पुग्नुपर्ने मान्छे अब लगभग लगभग यो 3 बज्न लाग्दासम्म पनि हामी अझै यहीँ छौँ गाइस। मेरो छोरी खेल्दैछिन्, जे होस्। फाइनल्ली बल्ल हाम्रो पालो आएको छ है पोखराको लागि। भर्खर मात्र प्लेन आएको छ र अब चाहिँ हामी जाँदैछौँ प्लेनतर्फ र एकदमै लेट पनि भएको छ किनभने लगभग
तिमी जाऊ नकुरा।
3 बज्नै आँटेको छ है। 2-3 घन्टाको डिले भइसकेको छ यति बेलासम्म।
अरे यता उसतिर ठाउँतिर कहाँ हिँड्छ? अलि उता उता आउँछु त्यहाँ। मलाई हेरेछ बाबु, छिटो आऊ। हिँड हिँड, तिमी हिँड, तिमी हिँडेपछि भइहाल्यो। हातले किन छोड्नुपर्छ त्यहाँ? ल हिँड, ल हिँड, अगाडि अगाडि नगर न बाबु। पालो आउँछ फेरि। बाबु बाबु ल त किन अगाडि अगाडि मम्मीलाई छोडेर?
Departed passengers who have landed at Pokhara International Airport.
ल आइयो है बाबु,
The outside temperature is 25 degrees Celsius. Please do not unfasten your seatbelt until the fasten seatbelt signs are switched off and the aircraft comes to the complete stop. Please be careful while opening the overhead bin. Captain Siddhartha Gurung and the entire crew would like to thank you for flying with Buddha Air. Look forward to
ल हिँड। पोखरा ल ल ल ल
र लगभग 20-22 मिनटको उडान पछाडि हामी चाहिँ पोखरामा झरिसकेका छौँ र अब चाहिँ हाम्रो ब्याग कति बेला आउँछ भनेर झोलाको इन्तजार होइन, झोलाको प्रतीक्षामा हामी छौँ।
पोखरा एयरपोर्ट।
र अब हामी लगत्तै अब यहाँबाट निस्के पछाडि अब हामी जाँदैछौँ बागलुङ।
चरक छिटो आऊ। कस्तो हावा चलेको नि है।
र यति बेला हामी आइपुग्यौँ लुम्ले र खाजा खानको लागि चाहिँ गाडी रोकेको छ यहाँ, किनभने भोक पनि एकदमै लागिरहेको थियो। र यिनी हुन् मेरो छोरी, जाडो पनि रहेछ, सो मैले चाहिँ अलिक न्यानो कपडा लगाइदिएँ। अनि यो चाहिँ हो म।
चोर्न गाह्रो रहेछ आउँदै अरे।
ए फेरि आउँदै फेरि अलिकति भएको छ।
हजुर, Welcome to Baglung. नछौ न तिमी।
एक घन्टामा त पुगिन्छ होला बजारमा पनि।
हजुर,
एक घन्टामा पुगिन्छ। बाटो राम्रो छ कि अहिले सडक सुनेको धेरै भयो, 20,000 होला राम्रो
र हामी पुग्यौँ मालढुङ्गादेखि अगाडि, लगभग लगभग हामी कालिका मन्दिरको नजिक पुग्दैछौँ। र यो रहेको छ बागलुङको लामो झोलुङ्गे पुल। तपाईँहरू धेरैलाई चाहिँ अब यो पुलको बारेमा पनि थाहा छ। र अग्लो पुल रहेको छ यो कालीगण्डकी नदीको माथि है। हामी पुलमा पुगिसकेका छौँ र अब एकैछिनमा हामी पुग्दैछौँ कालिका मन्दिर बागलुङ। र त्यस पछाडि हामी लगत्तै फेरि त्यहाँबाट 2-3 घन्टा अझै पनि लगभग 2 घन्टाको यात्रामा हामी अझै अगाडि निस्कनु पर्नेछ, किनभने साँझ पनि पर्दैछ है। लगभग 5 बज्नै आँटेको छ यति बेलासम्म। र कालिका मन्दिर हुँदै अब हामी जाँदैछौँ बागलुङ बजार र तपाईँले देखिसक्नु भएको छ बागलुङको लामो पुल र कालिका माईको दर्शन पनि हामीले गरेका छौँ। मनोकामना सबैको एकदमै पुरा होस् है त। र यो रहेको छ बागलुङ बजार।
बजार पर्दैछ साँझ।
र फाइनल्ली बागलुङ बजार पनि हामी आइपुग्यौँ र यसभन्दा अगाडि जानको लागि अलिकति लेट हुन्छ भनेको थिएँ, चिसो पनि लागिरहेको थियो है त्यति बेला।
वर्ष छैन।
सो अलिकति तातो पानी अथवा तातो चिया केही खाउँ जस्तो लागिरहेको छ मलाई। सो एकैछिनको टाइममा चाहिँ अब हामी त्यहाँ जाँदैछौँ चिया खानको लागि।
एकदमै पुरानो पहिलाको पसल है दिदी बहिनी। यो हो प्रगति प्रतिमा फ्रेस बेकरी।
र सायद भिडियो आजको लागि यति नै हुन्छ होला, किनभने मोबाइलमा चार्ज पनि अलिकति कम हुँदैछ।
पहिला पहिला हामी खान गइन्थ्यौँ।
सो म चाहिँ चाहिँ भिडियो आउँदैन एकचोटि, सायद म भोलि बनाउँछु है त। र यो रहेको छ भोलि बिहानको दृश्य र म मेरो माइतीमा चाहिँ आइसकेको छु र एकदमै राम्रो घाम लागिरहेको छ। Thank you so much. अहिलेको लागि भिडियो यति नै गर्नुपर्छ र अर्को भिडियोमा हामी छिट्टै भेट्नेछौँ। र छोटो छोटो क्लिपहरू मैले तपाईँको लागि राखेँ। भिडियो के कस्तो लाग्यो अनि कमेन्ट तपाईँले छोड्न सक्नुहुन्छ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you so much once again. र अर्को भिडियोमा हामी छिट्टै भेट्नेछौँ। बाई बाई। बाई बाई भन्न। Bye bye.